हरि भज मैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरे रक्षा गर्ने प्रभु तिमी, रक्षा गर सारा, रक्षा गर्ने प्रभु तिमी, रक्षा गर सारा, भक्तमाथि दया गरी, हो अमृत धारा, आनन्दैमा छु अहिले।
तिम्रै भजन गरेर मर्न।
धेरै धेरै धन्यवाद। जोरदार ताली। यहाँहरू अघिका जस्तै आफ्नो ठाउँमा सबै टक्क लाएर बस्दिनु होला, तपाईँहरूलाई मैले अनुरोध गरेँ। सबैलाई धेरै धेरै धन्यवाद छ। यो महाअभियान, म यति भन्छु, यो धुर्मु सुन्तली फाउन्डेसनले त मात्र आयाम यहाँहरूलाई उपहार ल्याएको, गर्ने तपाईँहरूले हो। विश्वास गरिदिनुहोस्, धुर्मु सुन्तलीलाई यहाँ 2 वर्षभन्दा पटक्कै एक दिन पनि नभुलाइदिनुहोस्। सबैजनाले सहयोग गरौँ। फेरि अर्को ठाउँमा यस्तै महाकामको लागि उहाँलाई, मलाई विश्वास छ धुर्मुसजी, तपाईँ जन्मिरहेको दिन यति ठुलो नेपालीको आशीर्वाद परेको रहेछ। आज सम्पूर्ण नेपाली समाजमा यसरी एकताको लहर ल्याउने बहुआयामिक कला भएको, एकातिर दूरदराजमा बस्ने मान्छेलाई निराशा हुन्छ, पीडा हुन्छ, अनगिन्ती समय बिताउन गाह्रो भयो होला। तपाईँका अब ती विभिन्न कलाकारिताका ती पार्टले साँच्चै रमाइलो गरेको छ र सबैले सहयोग गर्नुहोला, सबैले साथ दिनुहोला। आज यो महायज्ञ भएका बेला मात्र होइन, अघि पछि पनि यहाँ कति कामदार हुन्छन्, कति काम गर्ने मान्छे हुन्छन्, यहाँ कति गाह्रो हुन्छ, कहिले आएर यसरी यहाँ नाचे जस्तै त्यतापट्टि कहिले ढुङ्गा उठाइदिने, कहिले इट्टा मिलाइदिने, कहिले रोडा बालुवा छानिदिने, यो पनि हाम्रो सबैभन्दा ठुलो कुरो हो। यो सबै चिज हामीले गऱ्यौँ भने रङ्गशाला पक्का बन्नेछ। यो धुर्मु सुन्तलीले, दिनबन्धु गुरुले, यो विजय अध्यक्षज्यूहरूले, यो समितिले लाने केही होइन, यो यहीँको लागि हो।
यो चितवनको भाग्य खुलेको कुरा हो। त्यसकारण सबै यहाँका मेयर साहबदेखि सांसदज्यूदेखि सबै यहाँका उद्योग वाणिज्य सङ्घदेखि अन्य शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, यहाँका सञ्चार क्षेत्र, यहाँका हरेक किसानदेखि सबैलाई म सम्मान गरेँ। आज संजोगले आउन पाइयो र धुर्मुसजी तपाईँ थियो अगाडि नजिकै बस्दा नि मलाई क्या गजब आउँछ क्या। र तपाईँहरूलाई धेरै धन्यवाद दिँदै आज बेलुका यदि बसियो भने धुर्मुसको श्रीमती सुन्तलीसँग मेरो दोहोरी हुन्छ। हेर्नुहोस् है, उहाँ र म एकातिर गोतियार भाइ, मेरो भाइ, उहाँ पनि भारद्वाज, म पनि सीताराम कटेल, म कृष्ण कणेल, अलिकति अक्षर। अर्को उहाँको ससुराली घिमिरे, मेरो पनि घिमिरे, मेरी साली बिहा गर्नुभएको छ उहाँले भने पनि फरक पर्दैन। र बेलुका हामी रमाइलो गर्नेछौँ। सबैजना रातिमा सबै आउनु होला, तर 1-1 हजार 2-2 हजार बोकेर आइदिनु होला। बेलुका कति जम्मा भयो भन्ने यहाँ विचार हुन्छ सबैले। अनि अर्को कुरा मलाई यहाँ भन्न मन लाग्यो, यत्रो कलाकार मान्छेले सर्वस्व त्यागेर सारा त्यागेर एउटा कलाकारलाई एउटा महोत्सवले 1 लाख दिएर पनि एक दिनको लछ भने यी बुढाबुढीजना 2 लाख त दिन्थ्यो होला एक दिनका, होइन? एउटा सेन्टी भाइरल भन्ने चलचित्र ल्याउनु भएर चाहिँ त्यसको पनि सर्लक्कै कमाइ जति यही रङ्गशाला हाल्ने। कणेलजी मैले 5 करोड जति यहाँ बुझाउन चाहन्छु सेन्टी भाइरलबाट भन्नुभएको छ। भाइरस, सेन्टी भाइरस कोरोनाको उस हो क्या, त्यो सेन्टी भाइरस पनि सबै हेरिदिनु गरिदिनु होला है त। मैले यति भने दिनबन्धु गुरुलाई जोरदार ताली। दिनबन्धु गुरुका बुवा र आमालाई म सलाम गर्छु। दिनबन्धु गुरुलाई एकचोटि म 3 दिन उहाँसँग बसेर अझै ज्ञान लिन मलाई बाँकी छ, त्यस कारण जोरदार ताली। हस् त।
ओङ्कारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः। ओङ्काराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर।
साउन्ड भएन के?
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। ॐ अनन्त कोटि अखिल परब्रह्म परमात्मा बालकृष्ण भगवानको चरणारविन्दमा बारम्बार प्रणाम गर्दै उपस्थित सम्पूर्ण माता पिताहरू र आजको यस रङ्गशाला निर्माणार्थ धनधान्याञ्चल महोत्सवका आयोजक कमिटीका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू, त्यसै गरी हामीलाई भक्तिमय सङ्गीतका साथसाथै भगवतका अमूल्य रसहरू पान गराउनुहुने श्रद्धेय गुरुदेव, त्यसै गरी भक्तिमय सङ्गीतमा रमाउनको लागि माध्यम बनिदिनुहुने सम्पूर्ण कलाकार दाजुहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तिमय माता पिताहरूमा म लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रम कन्या गुरुकुल देवगारधाममा आश्रित बालिका कल्याणी लोक कल्याणीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँदछु। आज यस रङ्गशाला निर्माणार्थ धनधान्याञ्चल महोत्सवको तेस्रो दिनको अवसरमा हामी हजुर समक्ष हुन त त्यति विद्वान व्यक्तित्व त होइनौँ, तर तापनि कन्या गुरुकुल देवघाटधाममा बसेर सिकेका केही ज्ञान गुणका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण आयोजक कमिटीप्रति हार्दिक आभार प्रकट गर्दै हामी हजुरहरूलाई भागवतका, हुन त गुरुदेवले आजसम्म र सातौँ दिनसम्म भागवतका श्लोकहरू पान गराउनुहुनेछ, त्यसमध्ये हामी भागवतका केही अंशहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। अबको क्रममा आदरणीय दिदी राधिका लोककल्याणीज्यू।
त्यो चाहिँ देऊ, त्यो चाहिँ देऊ। ब्राइटनेस बढाउनु राम्रो देखिन्छ। होइन, यहीँबाट।
वक्रतुण्डमन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अनन्त कोटि अखिल परब्रह्म परमात्मा बालकृष्ण भगवानको चरणारविन्दमा बारम्बार प्रणाम गर्दै आदरणीय श्रद्धेय पूज्यवर गुरुदेव, उपस्थित सम्पूर्ण भक्तिमती माता पिताज्यूहरू, त्यसैगरी कलाकारज्यूहरू र यस धनधान्याञ्चल
दुईटैले समुद्रमा गराएर जाने
महोत्सवका आयोजकज्यूहरूलाई शिर झुकाई नमन गर्दछु। नारायण, मेरो नाम राधिका लोककल्याणी हो। म लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्रीराम जानकी बालिका आश्रम देवघाटधाममा बस्छु। हाल हामी त्यहाँ अहिले 32 जना रहेका छौँ। हामीलाई व्यवस्थित रूपले पालन पोषणको साथै आधुनिक शिक्षा तथा गुरुकुलीय शिक्षा र संस्कार प्रदान गर्नुहुने परम त्यागी ममतामय गुरुमाता सावित्री टन्डन, अनेकौं शास्त्रको मर्म र ज्ञान दिनुहुने गुरु एवं मामा रामेश्वर खनाल, त्यसैगरी समितिका विभिन्न सदस्यज्यूहरू र व्यवस्थापन समितिका पूर्ण सदस्यज्यूहरू र हजुरहरू जस्तै भक्तजनज्यूहरूबाट हामी संरक्षित रहेका छौँ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। आदरणीय भक्तजनजीहरू, 4 वेद 18 पुराण र विभिन्न उपनिषदहरूबाट महर्षि वेदव्यासज्यू भन्नुहुन्छ। सबै शास्त्रले दुईवटा कुरा मात्र भन्दछन्। परोपकार जस्ता दीन दुखी गरिब असहाय एवं वृद्ध माता पिताज्यूहरूलाई गर्ने सेवाभन्दा ठुलो अरू कुनै धर्म छैन। त्यसैगरी अरूलाई अत्यन्त गाली पीडा तथा दुर्व्यवहार जस्ता पाप अरू कुनै छैन। त्यसैले अत्यन्त परोपकारको भावनाले प्रेरित भएर स्थापना भएको लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्रीराम जानकी बालिका आश्रममा आश्रय पाउँदा आफूलाई भाग्यशाली ठानेको छु। स्वर्गमा पुण्य कर्मको सुखभोग भोगिरहेका देवताहरू पनि लालायित हुने दुर्लभ एवं अमूल्य मानव चोला उनै दयाका सागर परमात्माको असीम अनुकम्पाद्वारा प्राप्त भएको छ। नेपाल आमाको सेवा गर्दै, वृद्ध वृद्धाहरूको हेरचाह गर्दै आफ्नो प्राणभन्दा पनि प्यारो नेपाल आमाको सेवा गर्ने हाम्रो प्रमुख उद्देश्य रहेको छ। आउनुहोस्, केही समय भजन श्रवण गरौँ। श्री राधे राधे गोविन्द श्री राधे राधे।